यो मेरो अस्ति हात चेप्टाएर क्या यस्तो अप्ठ्यारो भयो कि नत्र यो यस्तो रोपिन्थ्यो आज। धन्न पोजिटिभ गर्नु भएको रहेछ, नेगेटिभ भएको भए त फेरि ढुङ्गा बोक्नु पर्छ। नेगेटिभ गरेको भए चाहिँ 7 बजीसम्म ढुङ्गा बोक्नु पर्छ।
अरूलाई गिज्याउँछन्, आफू गर्दैनन् काम। अरूले गर्दा गिज्याउँछन्, आफू गर्दैन काम। अचम्मित हुन्छन् देखेर जनताको श्रमदान।
देखियो झापाबाट, हेटौँडाबाट, चितवनबाट देखेर विभिन्न देश विदेशबाट आउनुभएको ठाउँमा हामीले चाहिँ यो ठाउँमा आएर हामी किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरीको चाहिँ एउटा नेतृत्वमा हामी सम्पूर्णहरू यहाँ आएका छौँ।
हाम्रो मेयर हर्क साम्पाङ फर्स्ट विकदेखि अर्थात् जुन दिन उहाँले चाहिँ ग्रहण गर्नुभयो त्यो दिनदेखिको भोलिपल्टदेखि उहाँले अभियान अर्थात् यो खानेपानी खुवाउनु भयो। उहाँको त खोइ कुनै हप्ता अहिलेसम्म उहाँ बिरामी भएर उहाँले चाहिँ मैले केही काम गरिनँ अर्थात् चाहिँ कुनै शुक्रबार उहाँले व्यक्तिगत जीवन त मैले देखेको छुइनँ।
भइहाल्छ, ढुङ्गा माथि नै त हुन्छ त, पृथ्वीको कोरमा त ढुङ्गै हुन्छ क्या। होइन, ढुङ्गा छैन भने माटो त कामै छैन नि। ल यो जागिहाल्छ अब, यत्रो पानी परिरहेको छ। अनि यसपालि बर्सात त के अरे कता त्यता आउनुपर्ने कागतीको बगान यहाँनिर कता? ल यो रोप, यो अस्ति बित्तिकै फालेर दुइटै लानु। यो मेरो अस्ति हात चेप्टाएर क्या यस्तो अप्ठ्यारो भयो कि नत्र यो यस्तो रोपिन्थ्यो आज।
वृक्षारोपण भइरहेछ। सबैजना घाम पानी नभनी घामको बेला पनि आउनुहुन्छ, पानीको बेला पनि यसरी रोपाइ भइरहेछ बिरुवा। नानीले माटो खेल्न पाएर कति खुसी भइरहेछ है। यस्तो पानी पर्दा त आइराख्नु भएको छ। कताबाट आउनुभयो?
म चाहिँ धरान 11बाट।
हजुर, ए हजुर, मान्छे त धमाधम टन्न आउँदैछ।
म चाहिँ 18बाट। एउटा थोरै मुक्तक भनौँ, 4 लाइन मात्रै छ।
भन्नुहोस् भन्नुहोस्। ल
अरूलाई गिज्याउँछन्, आफू गर्दैनन् काम। अरूले गर्दा गिज्याउँछन्, आफू गर्दैन काम। अचम्मित हुन्छन् देखेर जनताको श्रमदान। सामाजिक सञ्जालमा तिनको ड्युटी नै हो कि, सामाजिक सञ्जालमा तिनको ड्युटी नै हो कि, ढुकेर बस्छन् सोच्दै हाम्रो मेयर साहबको गल्ती कति बेलासम्म। ढुकेर बस्छन् सोच्दै हर्क साम्पाङको गल्ती कति बेलासम्म। धन्यवाद।
धन्यवाद, मिठो सुनाउनु भयो। हजुर धन्यवाद। ल यहाँ बिरुवा रोप्न आउने क्रम जारी छ।
यता डिस्टर्ब हुँदैन।
ल हुँदैन, के कहाँबाट आउनुभएको तपाईँहरू?
सर्वप्रथम त धन्यवाद। आज हामी चाहिँ धरान उपमहानगरपालिकाका स्वतन्त्र उम्मेदवारबाट भर्खरै विजय हुनुहुने हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई भेट्न चाहिँ हामीलाई धेरै अगाडिदेखि मन थियो, तथापि पनि आज हामीले यस शनिबारको दिनलाई बिदाको दिन पारेर चाहिँ हामी सुन्दर 10 कञ्चनजङ्घा आवास सेवा समाजको तर्फबाट हामी आज यतिजना चाहिँ बिरुवा लिएर हजुर हामी आएका छौँ।
पाँचजना आउनुभएको?
हामीलाई हर्क साम्पाङज्यूसँग भेट्ने र धेरै पहिला अघिदेखि थियो, तर पनि आज चाहिँ हामीले भेट्ने मौका पाएका छौँ। अब हामी जाँदैछौँ उहाँलाई भेट्न। हामी चाहिँ अहिले यहाँ अब तयारीमा छौँ।
ए ल ल हुन्छ, आएर रोप्नुहोस् न है माथि नै।
हस् त,
ल हस्, धन्यवाद धन्यवाद, धरान आइदिनु भयो तपाईँहरू। ल
मिठो रोटी एकदम त।
हो र आम्बो। ओ दाइ नमस्ते। दाइलाई पनि देखियो त खुसी लाग्यो जस यहाँ दाइसँग पनि भेट हुँदो रहेछ यस्तो ठाउँमा। कतिखेर आउनु दाइ? ए हो, ए हो, सुनसरीको।
किराँत राई सुनसरी
कहिले दाइ? योपालिदेखि?
मङ्सिर 4देखि।
लु बधाई बधाई छ दाइ।
किराँत र याएका सुनसरीको कोषाध्यक्ष उपेन्द्र चाम्लिङ पनि हुनुहुन्छ हाम्रो सामु। दाजु, आज तपाईँ मात्रै हो कि याएखाको टोली नै आउनुभएको हो?
यो चाहिँ हामी किराँत राई यायाखा सुनसरी अनि वडा, नगर, जिल्ला सम्पूर्ण आएका छौँ। हाम्रो चाहिँ किराँत राई यायाखा सुनसरीको तर्फबाट चाहिँ 25 जना, त्यसै गरी चाहिँ वडाहरूबाट चाहिँ 40 जना, त्यसै गरी नगरबाट 15 जना, जम्मा हामी टोटल 80 जना आएका छौँ।
आज 80 जनाले चाहिँ आज चाहिँ वृक्षारोपण र श्रमदान गर्नको लागि आयौँ। धरानको विकासको लागि, सामाजिक कार्यको लागि, सामाजिक अभियानको लागि चाहिँ यहाँनिर सम्पूर्ण धरानको मात्रै होइन, धरान बाहिरको पनि विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट यहाँ आएर धेरै टाढो टाढोबाट देखियो। झापाबाट, हेटौँडाबाट, चितवनबाट देखेर विभिन्न देश विदेशबाट आउनुभएको ठाउँमा हामीले चाहिँ यो ठाउँमा आएर हामी किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरीको चाहिँ एउटा नेतृत्वमा हामी सम्पूर्णहरू यहाँ आएका छौँ। धन्यवाद।
धन्यवाद दाजु। ए अँ
आइराखेको छौँ। यहाँ चाहिँ अब सुम्निमा महिला 13 र 16बाट आएको यो चाहिँ यति बेला खाजाको लागि आएको, तर पानी पऱ्यो यहीँनिर बसेको।
ए तपाईँहरू फाल्टै। ए
यहाँ थियो त ए लगिसक्नु अरे, खै यहाँ थियो, कसले लगेको थाहा छैन।
ल, सुम्निमा धरान 13 र 16बाट आउनु भएको अरे खाजा वितरण गर्नलाई। मलाई चिन्नुहुन्छ? ए हो, ए म त
अहिले हँसिया पछि हामी एउटै पार्टी हो।
हाम्रो हर्क सरलाई नि जसले जे भने पनि हामीले सम्बोधन गर्नुपर्छ है। उहाँले बोलिरहेको छ, हामी जोसुकैलाई ब्याकबाइटिङ गरौँ नबस्छ भनेर सहयोग चाहिँ सबैले गर्ने हो कि होइन?
हामी त एउटै
सहयोग गर्ने, जोसुकैले जेसुकै भन्नुहोस्, हामी एक भएर गरिराख्ने हो।
ल
उहाँले राम्रो काम गरिराख्नु भएको छ।
हो हो।
धन्न पोजिटिभ गर्नु भएको छ, नेगेटिभ भएको भए चाहिँ फेरि ढुङ्गा बोक्नुपर्छ। नेगेटिभ गरेको भए चाहिँ 7 बजीसम्म ढुङ्गा बोक्नु पर्छ।
के हो भाइ, हिरो भएर कहाँबाट हौ?
हिरो होइन, पारीबाट आएको कि।
अँ
अब त्यही हो, धेरैजनाले विरोध गरेर देखिरहेको छु मैले होइन। तर मलाई एउटा चिज चाहिँ नबुझेको कुरा र बुझाउन खोजेको कुरा चाहिँ के भने, हाम्रो मेयर हर्क साम्पाङ फर्स्ट विकदेखि अर्थात् जुन दिन उहाँले चाहिँ ग्रहण गर्नुभयो त्यो दिनदेखिको भोलिपल्टदेखि उहाँले अभियान अर्थात् यो खानेपानी खुवाउनु भएको। उहाँको त खोइ कुनै हप्ता अहिलेसम्म उहाँ बिरामी भएर उहाँले चाहिँ मैले केही काम गरिनँ अर्थात् चाहिँ कुनै शुक्रबार उहाँले व्यक्तिगत जीवन त मैले देखेकै छुइनँ। हरेक समय उहाँले आफ्नो सारा सारा समर्पित भएर चाहिँ नि एउटा चाहिँ नि सन्यासी जतिकै भएर चाहिँ जनताको निम्ति काम गरिरहेछ, तर पनि विरोध गरिरहेछ होइन। यो चाहिँ मलाई अत्यन्तै अब नबुझेको कुरा हो कि के हो, हामीले बुझ्नुपर्ने चाहिँ त्यो हो। तर हामीले किन गाली गलौज किन गरिरहेछौँ यो कुरा चाहिँ अब म हेर्दैछु, बुझिरहेको छु। त्यस कारणले उहाँ जस्तो एउटा सच्चा इमान्दारी व्यक्तिलाई अब गाली आइरहेको छ भने त्यो नि राम्रै कुरा होला नि त अब होइन, राम्रै मान्छेको त गाली आउँछ नि। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो भन्न चाहन्छु कि तपाईँहरूले उहाँलाई चाहिँ चिन्नु पर्यो होइन, उहाँ कस्तो व्यक्ति हो भनेर चाहिँ त्यो म चाहिँ मेसेज दिन चाहन्छु क्या सबैजनालाई।
ल
हजुर, पाँचथरबाट म यसो यहाँ वृक्षारोपण कार्यक्रम भन्ने म धरानमा आएको थिएँ होइन।
ए कतिजना आउनु भएको छ?
यहाँ मेरो हाम्रो हामी दुईजना आएका छौँ।
ए यो वृक्षारोपणकै लागि आउनुभएको?
हजुर हजुर,
ओ लु, राम्रो, धेरै राम्रो।
यसो एकजना फले पनि एउटा हुर्क्यो भने फल्छ त होइन, एउटा जङ्गलमा यसो रोपिराख्दाखेरि केही एउटा हुन्छ कि।
हजुर हजुर, ल हजुर, धन्यवाद धरान आइदिनु भयो है, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
केही छ सन्देशहरू तपाईँको?
सन्देश त यस्तै हो, यस्तै वृक्षारोपण गरिरहेको मलाई खुसी लाग्यो।
हजुर
यस्तै शुभकामना दिन चाहन्छु।
हजुर
आगामी दिनहरूमा पनि यस्तै वृक्षलाई गोडमेल गर्ने होइन, यतिकै रोपेर मात्रै होइन, अलिकति त्यसलाई पनि संरक्षण गर्ने काम चाहिँ गर्नु होला।
हजुर हजुर, हस् हस्, धन्यवाद।
यो मेरो सन्देश यति भन्न चाहन्छु।
सानो भाइ आएको। ल हेर्नुहोस् त, यस्तो छ।
हामी त्यता रोप्नुपर्छ नि, त्यतिकै बस्छौँ त।
अब ठुल्ठुलो वृक्ष चाहिँ अब अलि माथि माथि, फलफुललाई यतै रोप्ने।
यतिखेर चाहिँ हामीसँग चाहिँ एकजना
तपाईँहरू कतिजना आउनु भएको छ अहिले? के?
हाम्रो 300-400।
जो चाहिँ धरानमा सक्रिय रहेर काम गरिरहनुभएका अमर इजाम हुनुहुन्छ।
हजुर,
अमर इजामजी, यहाँ आज तपाईँहरू पनि चाहिँ यो मेयर साहबको यो अभियानमा चाहिँ ऐक्यबद्धता जनाएर आउनु भएछ नि।
होइन, धन्यवाद छ चाहिँ सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई र यो चाहिँ तपाईँहरूको सबै खाले च्यानल हेरिरहनुहुने सम्पूर्ण धरान लगायत सिङ्गो नेपाली जनता र सिङ्गो हाम्रा देश विदेशमा रहनुहुने सबै नेपाली जनताहरूलाई म नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु।
तपाईँले भएन जस्तो छ।
यो के हो भन्दा मेयर हर्क साम्पाङ, नवनिर्वाचित मेयर हर्क साम्पाङ राईज्यूले जुन अभियान ल्याउनु भएको छ श्रमदान, यो श्रमदान वास्तवमा के हो भन्ने कुरो विश्वमै आज धरान सिङ्गो नेपालको चाहिँ पालिकाहरूमध्ये एउटा चाहिँ नमुना पालिकाको रूपमा चाहिँ आज सिङ्गो धरानलाई श्रमदानको चाहिँ अवधारणा सुरुवात गर्ने मेयरको रूपमा पनि चिनिनु भएको छ। र यो मूल कुरो के हो भन्दा हाम्रो अवधारणा के हो भने हाम्रो दलले, हाम्रो पार्टीले राखेको योजना के हो भन्दा यो एउटा राजनीतिक संस्कार पनि हो, यो पोलिटिकल कल्चर पनि हो। यो के हो भन्दा हामी खालि कुर्सीको लागि लडाइँ खेल्ने र अनि चुप लागेर हारेपछि चाहिँ जित्ने दलहरूलाई चाहिँ सहमति नजनाउने, विकासको काम गर्यो भने अवरुद्ध गर्ने। तर यो चाहिँ राजनीतिक संस्कारमा होइन, लोकतन्त्रमा त्यो होइन। एउटा पक्षले सरकार बनाउँछ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेशको सरकार होस्, चाहे त्यो सङ्घीय सरकार होस्। त्यो के हो भन्दा हामीले समृद्ध नेपाल, सुखी नेपाल बनाउने जुन नारा आएको छ राष्ट्रले ल्याएको, त्यो नाराको आधारमा समृद्ध नेपाल को नारा चाहिँ सुखी नेपाल अथवा समृद्ध धरान, सुखी धरान बनाउने हो भने राम्रो काम गर्ने नेतृत्वलाई सहयोग गर्नुपर्छ। म मेयरको प्रत्याशी उम्मेदवार पनि हो, म चौथो भएको हो उम्मेदवारमा। मैले मेरो एजेन्डाहरूमा पनि यी विषयहरू लागू गरेको थिएँ। आज चाहिँ विश्व चाहिँ आतङ्कित भइरहेको अवस्था छ, आज कोभिडले चाहिँ सताइराखेको छ। यस्तो अवस्थामा हामीले पर्यावरणलाई जोगाउने पहिलो हाम्रो जिम्मेवारी पनि हो। त्यसै कारण हाम्रो दलीय हिसाबले पनि यहाँले राम्रो काम गर्नुभएको र आउने धरानको विकासको लागि राम्रो काम गर्ने योजना ल्याउनु भएको छ। पक्कै उहाँले भन्नुभएको छ हामी नराम्रो काम गर्दैनौँ। त्यसो भएको हुनाले उहाँको राम्रो कामप्रति हाम्रो प्रतिबद्धता र एकबद्धता होइन, हामी सहभागी, भौतिक सहभागी भएर पनि यहाँलाई चाहिँ हामी सहयोग गर्न सधैँ तत्पर छौँ। योभन्दा अगाडि मैले त्यहाँ उद्घोष गरेको थिएँ सिङ्गो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो धरानवासीको तर्फबाट नवनिर्वाचित मेयर हर्क साम्पाङ राईज्यूलाई एकबद्धता होइन, पूर्ण रूपमा सहयोग, एकबद्धता होइन, पूर्ण रूपमा सहयोग गर्छौँ हामी। उहाँले राम्रो काम गर्नुहुन्छ पक्कै पनि, र त्यो राम्रो काममा हाम्रो पार्टी र सिङ्गो हामी धरानेले सहयोग गर्नुपर्छ। अब हामी नेपाली कस्तो छौँ भन्दा खालि अधिकार खोज्ने अनि दायित्व चाहिँ नखोज्ने। अधिकार पहिला अधिकार, म चाहिँ के भन्छु, मेरो फेरि अलग्गै अलिकति थोरै अर्कै योजना छ। पहिला कर्तव्य पुरा गरौँ, त्यस पछाडि अधिकार खोजौँ। पहिला काम गरौँ, त्यस पछाडि फल। अब फल चाहिँ खानु खोज्ने, फल कहाँ छ भनेर हुन्छ त? बिरुवा रोप्नु पर्यो अनि पो फल्छ त, होइन? फल्दैन बिरुवा रोप्नुपर्छ। त्यसो भएकोले हाम्रो नवनिर्वाचित मेयर हर्क साम्पाङ राईज्यूको राम्रो काममा यो चाहिँ श्रमदानको जुन मैले अघि भने 78 जिल्ला 77 जिल्लामा अहिले होइन चाहिँ एउटा नमुनाको रूपमा चाहिँ चिनिएको छ। श्रमदानको चाहिँ पहिलो चाहिँ उपमहानगरपालिका भनेर अहिले चिनिएको छ। हिजो अस्ति भर्खरै पुरस्कृत हुनुभएको छ होइन, सङ्घीय सरकारले उहाँलाई चाहिँ राम्रो काम गर्नुभएको छ, पुरस्कृत हुनुभएको छ। हाम्रो उहाँलाई के शुभकामना छ भने यसरी चाहिँ उहाँले विश्वमा धरानको चाहिँ नेतृत्व गर्नुभएको छ। उहाँलाई गिनिज बुकमा पनि चाहिँ एउटा नाम स्थापित गर्नुपर्छ भन्ने पनि हो मेरो। तपाईँको सबैले सहमति गर्यो, वा वा मात्रै गर्यो भने मान्छे हौसिन्छ, विरोध पनि आउनुपर्छ। फरक विचार आइदियो भने त्यो फरक विचारलाई चाहिँ आत्मसात गर्दै ती फरक विचार रहेन, विरोध भएन भने त छाडा भइन्छ। विरोध आउनु जरुरी छ। त्यो चाहिँ सुदृढीकरणको एउटा उत्कृष्ट पाटो हो। त्यो सुदृढीकरणको उत्कृष्ट पाटोमा राम्रो सबैले राम्रो राम्रो भनिदियो भने अब तपाईँको मकै बोट बिरुवालाई पनि धेरै मल दियो भने हौसेर फुस्स हुन्छ। त्यसकारण होइन, सकारात्मक नकारात्मक हुन्छ त, कुनै पनि विषयको सकारात्मक हुन्छ, तर उहाँले सकारात्मक र नकारात्मक दुईटा कुरो हुन्छ। मेरो होला एउटा सकारात्मक पक्ष, एउटा नकारात्मक पक्ष, तर सकारात्मक पक्ष चाहिँ धेरै हुनुपर्छ। उहाँले राम्रो काम गर्दै हुनुहुन्छ, उहाँको विरोध गर्छ त, खुट्टा तान्ने हुन्छन्, यो हुन्छन् होइन। तर म के भन्छु भने सिङ्गो धरानवासी र सिङ्गो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धरानको मेयरले राम्रो काम गरिरहनु भएको छ, भ्रष्टाचारको अन्त्य गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, धरानको खानेपानीको विषयमा पहल गर्नुभएको छ। उहाँले चाहिँ जनतासँग गर्नुभएको प्रतिबद्धता त्यो पुरा गर्नको लागि एउटा क्रम बनाएर, एउटा चाहिँ रोल क्रम बनाएर अघि बढ्नु भएको छ। यहाँलाई उहाँको कामप्रति हामी पक्कै पनि पूर्ण रूपमा एकीबद्धता होइन, अघि कुरो आएको थियो एकबद्धता होइन, हामी त भौतिक रूपमा उहाँलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ हामीले। र उहाँको विरोधको विषयमा त्यो हुन्छ, तपाईँलाई थाहा छ त, श्री कृष्णजी छाडा थियो भन्छ, शिवजी भाङ खान्थ्यो भन्छ, अझै भगवान्को त चाहिँ अब गुण गाउँछ भने हामी मनुष्य न हो, काम गर्ने मान्छे हो, गल्ती हुन्छ होइन। सुतिरहनेले काम गल्ती गर्दैन, काम गर्नेले कतै न कतै त्रुटि गर्छ, त्यो त्रुटिलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ।
एकदम।
तपाईँहरूकोबाट पनि राम्रो कामलाई सहयोग छ, नराम्रो कामलाई चाहिँ।
होइन, हामी भन्छौँ त यो नराम्रो काम यो गर्नु हुँदैन मेयर साहब। उहाँले पनि नराम्रो काम गर्नुभयो, जनताको विरुद्धमा गयो त्यो काम, विकासको काम भएन भने हामी उहाँलाई सचेत गराउँछौँ, लु मेयर साहब अब तर विरोध गर्ने तरिका पनि हुन्छ है।
हजुर हजुर, एकदम।
विरोध हामी सकारात्मक पोजिटिभली हामी उहाँलाई के गर्छौँ भन्दासम्म अहिले मेयर साहब यो नराम्रो कुरो छ, यसलाई चाहिँ गर्नु हुँदैन, राम्रो काम त्यो जरुरी छ।
हजुर,
विरोध जरुरी छ है, विरोध होइन त्यो। हजुरहरूले विरोध भन्नुभयो, त्यो विरोध सुझाव हो।
सुझाव।
म त सुझावको रूपमा स्वीकार्नुहोस्, सुझावको रूपमा लिनुहोस् त्यसलाई, सुन्नुभयो, सुझावको रूपमा लिनुहोस् र भन्छु म उहाँलाई। यो विरोध गर्यो भन्दैमा रिसाउने होइन क्या, फल्नाले मेरो यो गर्यो होइन। धन्यवाद छ, तपाईँहरूले सकारात्मक ऊर्जा दिनुभएको छ, यो विकासको क्रमलाई गति बढाउने काम गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद भन्नुपर्छ उहाँले।
मलाई सुझावले अलिक धन दह्रो बनाउँछ।
होइन समृद्ध, अनि सुझाव आइदिएन भने सबै राम्रै राम्रो हो भने अघि मैले भनिनँ, मकैको बोटमा एउटा मकैलाई चाहिने मलभन्दा बेसी दियो भने हौसेर घोगै लाग्दैन। त्यस्तो हो क्या यो। हवस् हजुर, धन्यवाद, नमस्कार।
हस् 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 हस्। ल यो चाहिँ हाम्रो धरानको डेभिस फल है,